Can become a millionaire, but to become a billionaire, you need an astrologer. A complete Vastu and astrology consult.
नमस्कार दर्शक पनि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन ज्योतिष। अनलाइन ज्योतिष युट्युब च्यानल मार्फत यहाँहरूलाई आज पनि म महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। 2077 सालमा हामी प्रवेश गरिसकेका छौँ। प्रिय दर्शक महानुभावहरू, केही ढिला सुस्ती भए तापनि 2077 सालको ओभरअल भविष्यवाणी लिएर म ज्योतिषी शिवराज रेग्मी यहाँहरूमा उपस्थित भइसकेको छु। देश र जनताका लागि र तपाईको विभिन्न खाले तपाईको कन्डिसनको एनालाइसिस गर्नका लागि 2077 साल ओभरअल के कस्तो रहनेछ, नेपाल र नेपालीका लागि, देश र जनताको लागि, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, शैक्षिक हिसाबले के कस्ता सम्भावनाहरू छन् यो वर्ष भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। यस भिडियो मार्फत सम्पूर्ण कुराहरूमा हामी एनालाइसिस गर्नेछौँ। ग्रह गोचरको अवस्थाहरूको बारेमा एनालाइसिस गरेर यो वर्ष के कस्ता शुभ योग छन्, के कस्ता अशुभ योग छन्, के के हुनेवाला छ भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। जस्तो प्रकारले 2076 सालमा हामीले भविष्यवाणी गरेका थियौँ, राजा शनिको अवस्था थियो, शनिले पार्ने प्रभावको बारेमा हामीले जानकारी गरायौँ र सालको भविष्यवाणी गर्दा राजाको र मन्त्रीको त्यस्तै गरेर संवत्सरको ठुलो रोल रहन्छ। जगत लग्नको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ र त्यो वर्ष ग्रहहरू के कस्तो कन्डिसनमा बस्दैछन्, कुन कुन ग्रह कसरी कसरी विराजमान छन्, कुन ग्रह ट्रान्जिट हुँदैछ, त्यसको सम्पूर्ण विषयमा चाहिँ एउटा अध्ययन गर्नुपर्ने हुन्छ। र यो वर्ष पनि ग्रहहरूमध्ये राजकुमार भनेर हामीले बुध ग्रह यानि कि मर्करी ग्रहलाई चाहिँ मान्दै आइराखेका छौँ ज्योतिषीय हिसाबले। र राजा भन्छ चन्द्रमालाई, राजा चाहिँ तपाईँको मन्त्रीको पदमा आसीन छन्, राजकुमार तपाईँको राजाको स्थानमा विराजमान छ। बुध र चन्द्रमाको युति भएको छ राजा र मन्त्रीको कन्डिसन हेर्नु पर्दाखेरि। र 2077 सालमा प्रमादी नामक संवत्सर पनि प्रारम्भ भइसकेको छ। चैत्र शुक्ल प्रतिपदादेखि सुरु भइसकेको हो संवत्सर। र प्रमादी नामको संवत्सर, त्यस्तै गरेर तपाईँको राजा र मन्त्रीको कन्डिसन र ग्रहको अवस्थाहरू हेर्नु पर्दाखेरि बुधस्य राज्यम सजलम महीतले गृहे गृहे तुर्य विवाह मङ्गलम प्रकुर्वते दान दया जनोपि स्वास्थ्यम सुभिक्षम धनधान्य सङ्कुलम। यानि कि यस धरतीमा शुभ कार्यहरू मात्रै हुनेछन्, घर घरमा माङ्गलिक कार्यहरू हुनेछन् र देशमा एउटा जनताहरूमा दया र दानको भावहरू जागृत रहने समय रहेको छ र स्वास्थ्यमा पनि वृद्धि हुने, त्यस्तै गरेर धन र धान्यको वृद्धि हुने वर्षको रूपमा हामीले लिन सक्छौँ 2077 साल। र विशेष गरेर राजकुमार नै तपाईँको राजा भएको हुनाले, राजाको स्थानमा विराजमान भएको हुनाले यो वर्ष विशेष गरेर जो तपाईँको लेखक हुनुहुन्छ, जो गणितज्ञ हुनुहुन्छ, जो सङ्गीत क्षेत्रमा लाग्नुभएको छ, कलाकारिता क्षेत्रमा लाग्नुभएको छ, फिल्मी क्षेत्रमा लाग्नुभएको छ, त्यस्तो क्षेत्रमा युवाहरूले लिड लिने, युवाहरू अग्रसर हुने, अगाडि आउने र यो वर्ष कुनै तपाईँको त्यस्तो नयाँ चिजहरू युवाहरूले बनाउने अथवा तपाईँको विकासमा तपाईँको युवाहरू लाग्ने, सञ्चार र तपाईँको मिडियामा तपाईँको प्रगति हुने, उन्नति प्रगति र नयाँ नयाँ आविष्कारहरू हुने वर्षको रूपमा रहेको छ 2077 साल। त्यस्तै गरेर चन्द्रमाको कन्डिसन हेर्नु पर्दाखेरि कृषि क्षेत्र, पशुपालन, तरल पदार्थ, लामो समयदेखि रोकिएका लिक्विड सम्बन्धी कारोबारहरूमा पनि यो वर्ष धेरै कुराहरू हामीले चेन्ज पाउन सक्छौँ, सुन्न पाउँछौँ, देख्न पाउँछौँ। त्यसकारणले दर्शक महानुभावहरू, यो वर्ष विशेष गरेर जो कृषि क्षेत्रमा लाग्नुभएको छ, जो पशुपालन गर्दै हुनुहुन्छ, जो तपाईँको लेखक, सङ्गीत र गणितज्ञ हुनुहुन्छ, कलाकारिता क्षेत्रमा लाग्नुभएको छ, हेर्नुहोस् यो वर्ष तपाईँको राम्रा राम्रा फिल्महरूले स्थान पाउनेछन्, राम्रा राम्रा फिल्महरू तपाईँको बन्नेछन्। यो वर्ष मिडिया क्षेत्रमा पनि एकदम राम्रो प्रगति हुनेछ र एउटा तपाईँको सञ्चारकर्मी अथवा सञ्चारको माध्यमलाई पनि एउटा स्टेपसम्म पुर्याउन सकिने वर्षको रूपमा हामीले लिन सक्छौँ। र विशेष गरेर देशमै एउटा किसिमको विकासको वातावरण सिर्जना हुने वर्षको रूपमा हामीले लिन सक्छौँ। हो, केही अशुभ योगहरू पनि छन्, जस्तो कि यो वर्ष सुरुमै तपाईँको वर्ष सुरु हुँदै गर्दाखेरि चाहिँ अलिकति वृष्टि धेरै हुने, चिसोको मात्राहरू एकदमै बढ्ने सम्भावना छ। यसले गर्दाखेरि तपाईँको जुन धान त्यस्तै गरेर तपाईँको अनाज छ यसमा चाहिँ वृद्धि भएर जानेछ र उच्च मूल्य पनि पाउनेछन्। यस वर्ष कृषि क्षेत्रमा लाग्ने, पशुपालनमा लाग्ने व्यक्तिहरूले चाहिँ उच्च मूल्य पाउनेछन्। र यस वर्षमा भने रातो चिजको अथवा रातो चिजको व्यवसाय होस् अथवा रातो चिजको उत्पादन होस्, यसमा भने कमी आउनेछ, नाश हुनेछ। त्यस्तै गरेर मूल्य वृद्धि भएर जाने सम्भावना छ। र आंशिक ठाउँहरूमा यो वैशाख महिनामा भने केही आग लागेको सम्भावनाहरू पनि प्रबल मात्रामा देखिएको छ। विशेष गरेर सुक्खा पहिरोहरू जाने यो वर्ष देखिएको छ। वृष्टि धेरै भएको हुनाले पहिरोको सम्भावनाहरू पनि प्रबल मात्रामा देखिएको छ। र जस्तो चिनी, घिउ र तैल्यजन्य वस्तुहरूमा पनि मूल्य वृद्धिको सामना गर्नुपर्ने जस्तो देखिएको छ। अन्य जस्तो बालीनाली, जस्तो चिसो मौसममा फल्ने फलहरू भने यस वर्ष अत्याधिक फल्ने र उच्च मूल्य पाउने, कृषकहरूले पनि उच्च मूल्य पाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो वर्ष पहेँलो चिजको मूल्य वृद्धि भएर जानेछ, कमी आउनेछ। जस्तो तपाईँको तामा भयो, सुन भयो, बेसार भयो, यस्तो चिजहरूमा मूल्य वृद्धि भएर जान सक्ने सम्भावना छ। र विशेष गरेर पशु पंक्षी अथवा पशु चौपायाबाट सर्ने रोगहरू अथवा पशु चौपायाबाट नयाँ नयाँ रोगहरू देखिन सक्ने पनि सम्भावना छ। यस्तो केही कन्डिसनहरू देखा पर्न सक्छ। त्यस्तै गरेर देशको अर्थतन्त्रमा भने केही सुधारको महसुस हामीले गर्न पाउनेछौँ। र जो सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, सेयर बजारमा हुनुहुन्छ, यो वर्ष मध्यम फलदायी वर्षमा रहेको छ। त्यस्तै गरेर विशेष गरेर युवा वर्गहरूले राम्रो राम्रो अपर्च्युनिटीहरू पाउने, केही नयाँ चिजको आविष्कारहरू गर्ने, मिडिया सेक्टर अथवा मिडिया क्षेत्रमा पनि राम्रो प्रगति गर्ने, टेक्नोलोजी फिल्ड सम्बन्धी केही नयाँ कुराहरूको आविष्कारहरू हुने र यस वर्ष अरू वर्षको तुलनामा यस वर्ष तपाईँको धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले एकदम राम्रो प्रगति हुने र तपाईँको धार्मिक अनुष्ठानहरू अलि धेरै नै भएर जान सक्ने सम्भावना छ। यो वर्ष चाहिँ तपाईँको धार्मिक अनुष्ठानहरू एकदमै पर्याप्त मात्रामा हुनेछन्। र विशेष गरेर विश्वमा नै एउटा किसिमको हेर्नु पर्दाखेरि पाश्चात्य मुलुकमा जुन ठाउँहरूमा तपाईँको विशेष गरेर युद्धग्रस्त देशहरू छन्, ती युद्धग्रस्त देशहरूमा पनि एउटा शान्ति स्थापना गर्नका लागि शान्तिको वातावरण चाहिँ सिर्जना हुन सक्छ, शान्ति सम्झौताहरू हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। पाश्चात्य मुलुक यानि कि पश्चिम दिशामा अलिकति सैन्य तपाईँको आतङ्कहरू फैलिने अथवा एक आपसमा विरोधाभासहरू हुने, तपाईँको लडाइँहरू हुन सक्ने, दुर्घटनाहरू हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पश्चिम मुलुकहरू खासै त्यति शुभ छैन यो वर्ष ओभरअल विश्वमा नै एनालाइसिस गर्नु पर्दाखेरि। नेपालको कन्टेक्स्टमा भने राजनीतिक हिसाबले हेर्नु पर्दाखेरि जो उच्च पदस्थ व्यक्तिहरू छन्, प्रधानमन्त्री, मन्त्री र तपाईँको शासनीय शासकहरू जो तपाईँको प्रशासनहरू चलाउँछन्, त्यस्ता व्यक्तिहरूले सेना र पुलिसलाई आफ्नो वशमा गर्नु पर्दाखेरि अलिकति विवाद हुन सक्ने सम्भावना छ र आर्मीलाई पनि तपाईँको विवादमा तान्ने सम्भावना यो वर्षमा रहेको छ। त्यसकारणले विचार गर्नुपर्ने जस्तो देखिएको छ। त्यस्तै गरेर 2046 र 47 सालमा जुन किसिमको ग्रह गोचरले गर्दाखेरि तपाईँको 81 राजनीतिमा परिवर्तन आएको थियो, सेम कन्डिसन त्यस्तै बनिरहेको छ यो वर्ष। त्यस कारणले गर्दाखेरि 81 हामीले सोचेन सम्झेको कुनै त्यस्तो कुराहरू बिना नै तपाईँको राजनीतिक उथलपुथलहरू आउन सक्ने सम्भावना प्रबल देखिएको छ। विशेष गरेर यो तपाईँको वैशाखको 25 पछि असारसम्म, त्यस्तै गरेर तपाईँको असोजपछि फाल्गुनसम्मको समय भनेको अलिकति राजनीतिक उथलपुथलहरू आउने, राज संस्था फर्काउनका लागि विभिन्न खाले तपाईँको बाहिरी हस्तक्षेपहरू हुने, आन्दोलनहरू सिर्जना हुने त्यस्तो कन्डिसन यो वर्ष अत्याधिक रहेको हुनाले हामीले यी यस्ता समस्याहरू भोग्न पाउनेछौँ। र यो वर्ष ओभरअल हेर्नु पर्दाखेरि जो वाणिज्य यानि कि तपाईँको जो अर्थसँग सम्बन्धित कारोबारहरू गर्नुभएको छ, जो व्यापार गर्नुभएको व्यापारीहरू हुनुहुन्छ, जो कृषि क्षेत्रमा लाग्नुभएको छ, त्यस्तो व्यक्तिहरूले भने यो वर्ष एउटा सन्तोषजनक वर्षको रूपमा यहाँहरूको रहनेछ।
यी क्षेत्रमा चाहिँ धेरै कुराहरू परिवर्तन हुनेछन्, धेरै कुराहरू सुधार पाउनुहुनेछ र विशेष गरेर युवा वर्गहरूले यो वर्ष अपर्च्युनिटीहरू प्राप्त गर्नेछन्, नयाँ चिजहरूको खोज अनुसन्धान गर्नेछन् र देशमा एउटा किसिमको विकासको लहरहरू प्राप्त हुनेछ। र आर्थिक हिसाबले हेर्नु पर्दाखेरि केही सुधार उन्मुख देख्न पाइन्छ। खेलकुद क्षेत्रमा पनि तपाईँको यो वर्ष निकै राम्रो परिवर्तनहरू हुने सम्भावना छ र जो कला साहित्य सङ्गीततिर लाग्नु भएको छ, मिडिया सेक्टरतिर लाग्नु भएको छ, जो तपाईँको फिल्मी इन्डस्ट्रिजमा लाग्नु भएको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ यो वर्ष एकदमै राम्रो प्रगति गर्नुहुन्छ, विशेष गरेर युवा वर्गहरूले गर्नुहुनेछ भन्दै ओभरअल 2077 सालको यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसपछिको भिडियोमा हामी मेषदेखि मिनसम्मको राशिफल अपडेट गराउन गइरहेका छौँ। कृपया हामीसँग जोडिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।
ज्योतिष तथा वास्तु सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो अनलाइन ज्योतिष च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।